आज मलाई एउटा कुरा चाहिँ भन्न मन लागिरहेछ। यो नगरसभामा सदस्यहरूले जुन कुरा राखिरहन्छन् यो बोल्नको लागि मात्र बोलेको हो भन्ने चाहिँ ठानिएको छ। बोल्नको लागि बोलेको मात्र होइन, यहाँ प्रस्ताव राख्न, संशोधित गर्न र संशोधित प्रस्ताव जनमानसमा, नगरवासीमा सुविधा र सुविधाको लागि होस् भनेर राखिएको हो। त्यसकारण म प्रमुखज्यूलाई यो कुरा राख्न चाहन्छु। अब के नगरसभा फेसबुकको वाल र सामाजिक सञ्जालबाट नै चल्ने हो त? यदि फेसबुक र सामाजिक सञ्जालबाट नै चल्ने हो भने नगरसभाको हैसियत के रहेर? नगरसभाको यदि हैसियत राख्ने हो भनेदेखि र आफ्नो पनि हैसियत राख्ने हो भनेदेखि हाम्रा सम्मानीय नेताहरूलाई मिडियाबाट गाली गलौज गरेर राम्रो हुन्छ र यो नगरसभाको हैसियत बढ्छ र? त्यसकारण हामीले बिना प्रमाण कसैलाई पनि गाली गलौज गर्ने हैसियत छैन। सायद यो नियम कानुनमा पनि छैन, संविधानमा पनि उल्लेख छैन होला। यो कुरा त सायद सबैलाई हेक्का होला नि, संविधानको पालना त सबैले गर्नुपर्छ होला नि। त्यसकारण कसैलाई पनि गाली गलौज गर्नुभन्दा अगाडि म कुन हैसियतमा छ भन्ने कुरा पनि बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ। हामीले आफूलाई राख्न देख्नको लागि अरूलाई नराम्रो बनाउने कुरा गर्नु पनि हुँदैन। त्यो।